तपाईँहरूसँग इन्ट्रेक्सन गरौँ भन्ने हिसाबले तपाईँहरूको अगाडि आइरहेको छु। र यसमा चाहिँ अब हामी दसैँ तिहारको माहौल पनि छ, दिन घमाइला परिरहेका छन् होइन। म तपाईँहरूलाई आज हामी यो 5 दिनसम्म यो हलमा बस्यौँ, अलिक गाउँतिर लैजान्छु एकछिन, नेचरतिर होइन। पहेँलो धान झुलिरहेछ गाउँमा अहिले होइन, दिन घमाइलो छ, झरनाबाट पानीहरू खसिरहेछ। एकछिन चाहिँ आँखा चिम्मो गरौँ न 20-25 सेकेन्ड है। सबैजनाले गर्नुभयो। हामी इमेजिन गरौँ कि यहाँबाट अब हामी कुनै एउटा गाउँको यात्रा गरिरहेछौँ। गाडी स्टार्ट भयो, त्यस पछाडि अलि माथि पुग्यौँ हामी, गाडीको सिसाबाट हरियो वनहरू देखिरहेछ, चराको आवाजहरू आइरहेछ, पानीको कलकल आवाज पनि आइरहेछ। हामी अलि माथि बेसीतिर भन्ज्याङतिर पुग्यौँ, पहेँलो धान झुलिराखेको छ, चराहरू कराइराखेका छन्, दिन एकदम घमाइलो छ, हिमाल पनि खुलिराखेको छ है। हस्, स्टप it, रोकौँ र आँखा खोलौँ। अब मैले तपाईँहरूलाई चाहिँ यो गाउँतिर चाहिँ किन लगेँ होला, किनकि आज मेरो छलफलको विषय नै योसँग सम्बन्धित छ। म तपाईँहरूसँग आज एग्रो टुरिज्म भन्ने टपिकमा चाहिँ केही समय चाहिँ कुरा गर्न गइरहेको छु। हामीमध्ये कतिजना चाहिँ होमस्टेमा गएर बसिरहेको छौँ अहिलेसम्म? होमस्टेको अनुभव छ, हात उठाउँ त। अलमोस्ट हामी सबै 100% हामी होमस्टेमा गएर बसेका छौँ। अनि होमस्टेमा गएर बसिराख्दाखेरि चाहिँ तपाईँहरूको एक्सपिरियन्स चाहिँ खास गरी हामी दुईवटा कुराको लागि जान्छौँ, एउटा नेचर कल्चर अनि अर्को भनेको फुडको लागि जान्छौँ, लोकल टेस्ट होइन, त्यो हामीले त्यो इन्जोय गर्न हामी जान्छौँ। र त्यहाँनिर त्यो होमस्टेमा जाँदा त्यहीँको उत्पादनहरू चाहिँ तपाईँहरूलाई त्यहीँ बारीबाट साग टिपेर, काउली टिपेर, त्यहीँको लोकल कुखुरा काटेर दिएको एक्सपिरियन्स चाहिँ कतिजनाको छ रियालिटीमा? जतिजना जानुभएको छ त्योमध्ये आधाको मात्रै छ होइन। त्यो भएर मेरो टपिक चाहिँ आज त्यो एग्रो टुरिज्मसँग सम्बन्धित छ। र मैले खास सुरुमा यो होमस्टेको कुरा मात्रै गरौँ भन्ने लागेको थियो, त्योभन्दा यसलाई एक स्टेप अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ एउटा पिक्चर पनि मैले राखेको छु र एउटा सानो जर्नी हामी अगाडि जान्छौँ। र अब एग्रो टुरिज्मलाई कसरी बुझ्ने भन्ने खालको कुरा छ र त्यसमा चाहिँ केही कुराहरू मैले यहाँ राखेको छु। यद्यपि योभन्दा पनि म छलफलकै मोडलबाट अगाडि बढ्छु। अब यो होमस्टे नै एग्रो टुरिज्म हो कि होइन भन्ने हामी अहिले एग्रो टुरिज्मको कुरा गर्ने बित्तिकै अलिकति होमस्टेको इमेज हाम्रो आँखामा अथवा हाम्रो दिमागमा आउँछ। तर अब यो कस्तो कुरा रहेछ भन्दाखेरि खास चाहिँ मैले गर्न खोजेको कुरा के हो भने म त्यो होमस्टे उद्यमी पनि हो, मेरो आफ्नै होमस्टे पनि छ। र हाम्रा होमस्टेहरू चाहिँ अलिकति कस्तो भयो भन्दाखेरि चाहिँ मान्छे लगेर बस्ने राख्ने खालको चाहिँ भयो, तर स्थानीय उत्पादन उहाँहरूले चाहिँ खुवाउन सक्नु हुँदैन, अहिले सकिराख्नु भएको छैन, उत्पादन चाहिँ घट्दै गइरहेछ। त्यो भएको भएर अब यसलाई हामीले एग्रो टुरिज्मको मोडलमा चाहिँ हामीले यसलाई अगाडि बढाउनु पर्नेछ। र खास एग्रो टुरिज्म भनेको एकदम सिम्पल टर्म हो, जहाँनिर एग्रिकल्चरले टुरिज्म एक्टिभिटिजलाई कन्ट्रिब्युट गर्छ नि, र त्यो टुरिज्मले चाहिँ एग्रिकल्चरल एक्टिभिटिजलाई कन्ट्रिब्युट गर्छ कि एउटा कोरिलेसन हुन्छ यो दुइटाको बिचमा, त्यो नै के हो त भन्दा एग्रो टुरिज्म। र नेपालको सन्दर्भमा यसको एकदमै ठुलो सम्भावना पनि छ र तिनै कुराहरू चाहिँ मैले यहाँनिर राखेको छु। र एउटा हाम्रो कन्फ्युजन चाहिँ होमस्टे नै एग्रो टुरिज्म समग्रमा हो कि होइन भन्दाखेरि एग्रो टुरिज्मको प्र्याक्टिस चाहिँ हो होमस्टे, तर होमस्टे चाहिँ इटसेल्फ एग्रो टुरिज्म चाहिँ होइन। यदि हामी होमस्टेमा गएर बस्दाखेरि त्यहाँको एग्रिकल्चर कम्पोनेन्टले त्यो कुराले चाहिँ टुरिज्मलाई इम्प्याक्ट गरेको हुनु पऱ्यो क्या, त्यो टेस्टमा होला, खानामा होला। त्योभन्दा अगाडि गएर जस्तो हामी कतै गयौँ भने गाउँको लोकल मह पायो भने होमस्टेमा जाँदाखेरि बोकेर आउँछौँ नि होइन, लोकल घिउ पाइन्छ भनेर हामी सोध्छौँ नि होइन, त्यहाँको लोकल उत्पादन होला नि, लप्सीको अचार होला, अकबरे खुर्सानीको अचार होला, गुन्द्रुक होला, केही पायो भने गाउँतिर गयो भने लिएर आउने हाम्रो चलन छ नि होइन। यो यिनै कुराहरू मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ डिस्कस गर्न खोजेको हो। र हामी एक स्टेप अगाडि बढ्दाखेरि स्कोप चाहिँ के हो भन्ने कुराहरू यहाँनिर छ। केही कुरा हामी यही टपिकमै कुरा गरिरहेको छौँ। अब farm stay, homestay in rural एरियाको कुराहरू छ, अब एग्रिकल्चरल एक्टिभिटिज एक्सपिरियन्स गर्ने कुराहरू छ, integration with nature, adventure and culture. हाम्रो नेपालको सन्दर्भमा टुरिज्मको तिनवटा टर्म भन्यो भने नेचर, कल्चर र एडभेन्चर नै हो। र त्यो कुरा भनेको गाउँमा गयो भने त पाइन्छ, पोखराको महेन्द्रपुलमा बसेर हामीले यो कुराहरू पाइँदैन। अब यद्यपि लेक साइडभन्दा पनि अब हामी गाउँतिर उक्लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यिनै खालका कम्पोनेन्टहरू त्यहाँनिर मैले चाहिँ गरेको छु। फेस्टिभल टुरिज्म भन्यो भने पोखरामा चाहिँ त्यो असार 15मा खैरीहरू गएर नाचेको फोटो भिडियोहरू आउँछ नि, असार 15 हामी गोराहरूसँगै मनाउँछौँ नि, त्यो फेस्टिभल टुरिज्मको कुराहरू त्यहाँनिर जोड्न सकिन्छ। लाइभलीहुड फर लोकल कम्युनिटिजको कुराहरू छ।
सस्टेनेबिलिटी र कन्जर्भेसनको कुरा छ। यसमा छुटाउनै नहुने कुरा चाहिँ के छ भने हामी नेपालमा के भनिरहेको छौँ भन्दा सस्टेनेबल टुरिज्म गर्ने भनिरहेको छौँ होइन, ठुलो फन्डिङ पनि खर्च भइरहेको छ, तर सस्टेनेबल टुरिज्ममा हामीसँगै भएको रिसोर्सहरूलाई हामीले प्रयोग गरिरहेको छैनौँ। र अर्को कुरा गाउँ रित्तो भयो भनिरहेको छौँ कि हामी, गाउँ रित्तो भयो, सबै सहरीकरण भयो, गाउँमा पूर्वाधार गयो, मान्छे छैन भनिरहेको छौँ नि, त्यसलाई हल गर्ने उपाय भनेकै एग्रो टुरिज्म हो, रुरल टुरिज्म हो, इको टुरिज्म हो। यो कुरा चाहिँ पोलिसी लेभलमा चाहिँ हामीले बुझ्नुपर्नेछ। केही ल्याकिङको कुराहरू पनि राखेको छु, टाइम कम भयो, सरसर्ती हेरिदिनु होला साथीहरूले। यो पोलिसी लेभलमै के छ भन्दा यसको एक्नोलेजै छैन। जो पोलिसी लेभलमा हुनुहुन्छ उहाँहरूको लागि यो विषय नै उहाँहरूले बुझ्नुहुन्न। हामी अहिले घरेलु कार्यालयमा गएर दर्ता एग्रो टुरिज्म भनेर म दर्ता गर्न गएको पोलिसी नै छैन। गण्डकी प्रदेश सरकार पर्यटनको राजधानी होइन, हाम्रो त्यो स्ट्राटेजिक प्लानमा एक नम्बरमा टुरिज्म छ कि, तर त्यहाँ के छ भन्दा म एग्रो टुरिज्म कम्पनी दर्ता गर्न गएँ भने चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँनिर असम्भव हुने स्थिति चाहिँ छ। र यो फोटोहरू, केही फोटोहरू एग्रो टुरिज्मको होइन, यो मेरै फार्मको हो अलमोस्ट, किनभने अथेन्टिक होस् भन्ने हिसाबले। पहिलोमा धान कुटिरहेको छ एकजना मेरो फ्रेन्च गेस्ट हो, एउटा चाहिँ त्यस पछाडिको हङकङको हो, ब्रोकाउली चाहिँ त्यहाँ टिपिरहेको छ। थर्ड वान चाहिँ फ्रान्सको हो, गाई दुहिरहेको छ। तलपट्टि यो कोदोको नलहरू काटिरहेका छन् होइन, यिनीहरू अस्ट्रेलियन हो। यतापट्टि आयरल्यान्डको त्यो बहिनी हो एकजना स्टुडेन्ट हो, +2 सकेर त्यो ओजिटीको लागि आएको हो।
तपाईँले यस्तो गराउँदा दुःख मान्दैनन् सर?
होइन, यो उनीहरूको इन्ट्रेस्ट हो, उनीहरूको इन्ट्रेस्ट, उनीहरू यसमा एकदम इन्जोय गर्छन्। मेरो।